आउनुहुनेछ र उहाँहरूको लागि बस्नको लागि चाहिँ हामीले चाहिँ हाम्रो यहाँ टिकौली होमस्टेमा एउटा ग्रुपलाई व्यवस्थापन गरेका छौँ भने सौराचोकको होटलमा चाहिँ बस्न खानको व्यवस्था गरेका छौँ र नजिकका टिमहरू चाहिँ त्यही दिन खेलेर नै जुन सम्भव हुने टिमहरू चाहिँ त्यही दिन गेम सकेर फर्किनुहुन्छ भने यो वर्ष चाहिँ हामीले 2 वर्षको अनुभवको हिसाबले यो वर्ष चाहिँ अलिकति फरक ढङ्गले चाहिँ ओपनिङको सेरोमनीदेखिबाट विभिन्न महिला समूह, विभिन्न विद्यार्थीहरूको इन्भल्भमेन्ट र विभिन्न समुदायको इन्भल्भमेन्टले चाहिँ अलिकति रोचक फरक ढङ्गले चाहिँ प्रस्तुत गर्ने हामीले जमर्को गरेका छौँ।
जस्तो रत्नप्रिय युवा क्लबले यो फुटबल मात्र हो कि अरू गेम पनि खेलाउँछ, यो अलिकति बताइदिनु न। प्रत्येक वर्ष फुटबल मात्र हो कि अरू अरू जस्तो भलिबलहरू भयो होइन, अरू गेमहरू पनि के छ?
अहिले चाहिँ रत्नप्रिय क्लबले खेलकुदको साथसाथै विभिन्न सामाजिक कार्य, वातावरण संरक्षणका कार्यक्रम लगायत विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिरहेको यहाँहरूलाई अवगत छँदैछ र यही हाम्रो 2 वर्षको कम्प्लिट दौरान गरिरहँदा पनि हामीले दुईचोटि महिला फुटबल पनि सम्पन्न गरिसक्यौँ, जसमा चाहिँ हाम्रो चितवन जिल्ला रहेका लेडिज साथसाथै नवलपरासीमा रहेका लेडिजहरूको पनि दुईवटा गेम हामीले एक दिने म्याच सम्पन्न गरिसकेका छौँ भने अब चाहिँ विद्यालय स्तरका भाइ बहिनीहरूलाई पनि खेलकुदमा जोड्नुपर्छ भन्ने हिसाबले हाम्रो प्रयास रहिरहेको छ र अहिले चाहिँ हामीले फुटबल मात्रै गरिरहेको अवस्था हो र अब चाहिँ हामीले फुटबलका साथसाथै क्रिकेट लगायत अन्य खेलकुदलाई नै प्रमोट गर्नुपर्छ भन्ने हिसाबले त्यस किसिमका खेलाडीहरूलाई हामीले जोडेर चाहिँ अब आगामी दिनहरूमा क्रिकेट लगायत अन्य खेलहरूलाई पनि समेट्ने हाम्रो प्लानिङमा रहेको छ। धन्यवाद।
यो पुरस्कार राशिको विषयमा पनि भनिदिनु न।
देशभरबाट समावेश भएका क्लबहरू छन् र राष्ट्रिय महिला फुटबल प्रतियोगिता पनि भनिरहँदाखेरि नेसनल टिमबाट चाहिँ के कस्ता अनुहारहरू यो खेलमा समावेश होला, राष्ट्रिय टिमबाट को को आउला?
यसमै तपाईँको पुरस्कार राशिको विषयमा पनि भनिदिनु है।
हस्, धन्यवाद प्रश्नको लागि। अब राष्ट्रिय स्तरको गेम भइसकेपछि कुल 8 टिम नेपालभरिबाट कुल 8 टिम सहभागिता सङ्कटा क्लबदेखि ओखलढुङ्गा पद्मा स्पोर्ट्स क्लब ओखलढुङ्गासम्म समावेश हुने भइसकेपछि उहाँहरूसँग निरन्तर संवाद भइराख्दाखेरि चाहिँ नेसनल मात्र नभइकन नेसनल खेलाडी प्लस उहाँहरूले चाहिँ सम्पर्क भएर इन्टरनेसनल खेलाडीहरू पनि ल्याउने चाहिँ उहाँहरूसँग सम्पर्क भइरहेको छ र नेसनल खेलाडीहरू पनि हाल विगतमा खेलिसक्नुभएका नेसनल खेलाडीहरू र अहिले बिजी सेड्युल भएको हिसाबले चाहिँ केही नेसनल खेलाडीहरू आउने कुरा पनि छ। आशा छ खेलाडीहरू चाहिँ नेसनल इन्टरनेसनल सबै खाले नै आउनुहुन्छ भन्ने अपेक्षा छ।
अहिलेको समयमा चाहिँ यकिन गरेर नाम भन्न सकिने अवस्था चाहिँ छैन।
अहिलेको समयमा यकिन गरेर नाम भन्न सक्ने अवस्था चाहिँ छैन, तर उहाँहरूसँग निरन्तर संवाद भइसक्दाखेरि उहाँहरूले नाम चाहिँ खुलाउनु भएको छैन, तर उहाँहरूले भन्नुभएको छ कि नेसनलदेखि इन्टरनेसनल प्लेयरहरू नै आउने प्रबल सम्भावना चाहिँ उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ।
चितवनमा यो खालको राष्ट्रिय स्तरको गेम यसभन्दा अगाडि भएको थियो कि भएको थिएन?
अब चितवनमा हेर्दाखेरि सिडिएफए एन्फा राष्ट्रिय स्तरबाट चाहिँ नेसनल वुमेन्स लिग भएको थियो भने विभिन्न सङ्घ संस्था क्लबहरूबाट
चितवन च्याम्पियनसिप
आयोजनामा हुँदाखेरि चाहिँ मेरो जानकारी अनुसार यो नै प्रथम हो जस्तो चाहिँ मलाई लाग्छ। किनभने हामीले विभिन्न खेल क्षेत्रहरू अवलोकन गर्दाखेरि पुरुष प्रतियोगिताहरू चाहिँ विभिन्न भइरहेको हुँदाखेरि महिला प्रतियोगिताहरू चाहिँ चितवनमा चाहिँ फर्स्टै हो जस्तो चाहिँ लाग्छ।
आजभोलि खेल भइरहँदाखेरि सोसियल मिडियाबाट प्रत्यक्ष हेर्न चाहने दर्शकको लागि यसपालि चाहिँ प्रत्यक्ष प्रसारणको व्यवस्था छ कि छैन?
यसपालि हामीले प्रत्यक्ष प्रसारण पनि राखेका छौँ र प्रत्यक्ष प्रसारण चाहिँ हाम्रो रुकेश श्रेष्ठ फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण र विभिन्न मिडियाहरूबाट पनि प्रत्यक्ष प्रसारण र समाचारहरू सम्प्रेषण हुने कुरा चाहिँ यहाँहरूसँग जानकारी गराउन चाहन्छु।
ल अब पुरस्कार राशिको कुरा आएन नि।
पुरस्कार राशिको कुरा अघि।
पुरस्कार राशि चाहिँ 1 लाख, प्रथम पुरस्कार 1,11,111 रुपियाँ र द्वितीय पुरस्कार 55,555 रुपियाँ र सर्वोत्कृष्ट हुने खेलाडीलाई जनै 5,000, उदयमान खेलाडीलाई जनै 5,000, उत्कृष्ट गोलरक्षकलाई जनै 5,000 र सर्वाधिक गोलकर्ता जनै 5,000 र हरेक खेलमा उत्कृष्ट हुने खेलाडीलाई नगद रु 2,000 प्लस मेडल र एउटा उत्कृष्ट गिफ्ट ह्याम्पर चाहिँ हामीले क्लबको तर्फबाट चाहिँ उपलब्ध गराउने जानकारी गराउन चाहन्छु।
टिम दर्ताको शुल्क कति राख्नु भएको छ?
टिम दर्ता हामीले टिम दर्ताको शुल्क छैन, किनभने राष्ट्रिय स्तरबाट टिम आउने भइसकेपछि हामीले चाहिँ टिम दर्ता नराखिकन उहाँहरूलाई निमन्त्रणा मार्फत एउटा आतिथ्य स्वीकारको लागि चाहिँ हामीले गरेका छौँ।
राष्ट्रिय स्तरको ए डिभिजन बी डिभिजन।
राष्ट्रिय स्तरको
भइपरि आउने दुर्घटनालाई कसरी हेर्नु भएको?
भइपरि आउने दुर्घटना हाम्रो विभिन्न निकाय भनौँ न हस्पिटलहरू, एम्बुलेन्सहरूसँग नै समन्वय भइसकेको छ र उहाँहरूको निगरानीमा नै हामीले एउटा चौरमा एउटा स्ट्यान्ड बाई एम्बुलेन्स र डाक्टर्सको टिमसहित, मेडिकल टिमसहित चाहिँ त्यहाँ उपस्थित हुनेछौँ।
ल।
निरन्तर सम्वाद भइरहेको छ र हामीलाई चाहिने खेलकुदको सामग्रीहरू चितवन एन्फाबाट र रेफ्रीहरू पनि हामीलाई चितवन प्लस राष्ट्रिय स्तरकै एन्फा रेफ्रीहरू चाहिँ हामीलाई उपलब्ध हुने जानकारी छ।
चितवन एन्फाले निःशुल्कमा यो प्रदान गर्नेछ।
निःशुल्कमा खेल सामग्रीहरू चाहिँ निःशुल्क र रेफ्रीहरू चाहिँ उहाँहरूको समन्वयमा चाहिँ हामीले पेमेन्ट गरेर चाहिँ उहाँहरूलाई निमन्त्रणा गरेका छौँ।
महोत्सव।
चाहे म रत्नप्रिय क्लबको सचिव विजय लामाको तर्फबाट आज चाहिँ हामी तेस्रो रत्नप्रिय कप सेन्ट्रल कलेज तेस्रो रत्नप्रिय कप महिला फुटबल प्रतियोगिताको चाहिँ पत्रकार सम्मेलन कार्यक्रममा रहेका छौँ। यस पत्रकार सम्मेलन कार्यक्रमको अध्यक्षता गरिदिनु हुन रत्नप्रिय क्लबका अध्यक्ष बसन्त राणा मगरज्यूलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन रत्न नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष तथा हाम्रो यो खेलको चाहिँ संरक्षकमा रहनुभएको वडा आदरणीय अनन्त अधिकारीज्यूलाई म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यस्तै विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन पूर्वी चितवन पत्रकार मञ्चका अध्यक्ष आदरणीय होमनाथ सापकोटा दाजुलाई म अनुरोध गर्न चाहन्छु। त्यस्तै आसन ग्रहण गरिदिनु हुन हाम्रो यो खेलकुदको दौरानको संयोजकको त निभाइरहनु भएको खेल संयोजक तथा क्लबका कोषाध्यक्ष प्रवेश कुँवरज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु। त्यस्तै खेलको उपसंयोजक रश्मि गुरुङ तथा यस क्लबका उपाध्यक्ष रश्मि गुरुङज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु अनुरोध गर्न चाहन्छु। त्यस्तै आज यो पत्रकार सम्मेलन चाहिँ हाम्रो चाहिँ अब पत्रकारहरूसँग चाहिँ हाम्रो यो खेलको जानकारी गराउने कार्यक्रम भएको कारणले गर्दाखेरि यो खेलको विषयवस्तु चाहिँ जानकारी गराइदिनु हुन खेलको संयोजक परेश कुँवरज्यूलाई म पहिला अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद। कार्यक्रम सञ्चालक एवं रत्नप्रिय क्लबका सचिव विजय लामा दाजु, आजको यस पत्रकार सम्मेलनको अध्यक्षता गरिरहनुभएका यसै क्लबका अध्यक्ष बसन्त राणा मगरज्यू, त्यस्तै रत्ननगर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष एवं रत्नप्रिय क्लबका अभिभावक श्री अनन्त अधिकारीज्यू, त्यस्तै पूर्वी चितवन पत्रकार महासङ्घका अध्यक्ष श्री होमनाथ सापकोटाज्यू, सम्पूर्णलाई, त्यस्तै रत्नप्रिय क्लबका मेरो कार्य समिति साथीहरू र पत्रकार महोदयहरूलाई सम्पूर्णलाई शुभ बिहानी एवं हार्दिक नमस्कार गर्दै आजको यस पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु। पर्यटन, कृषि तथा खेलकुद हुन् पूर्वाधार, रत्ननगर नगरपालिकाको विकासको आधार भन्ने मूल नाराका साथ सेन्ट्रल कलेज तेस्रो रत्नप्रिय कप महिला फुटबल प्रतियोगिता 2081 हामीले यही मंसिर 22 गतेदेखि 29 गतेसम्म टिकौली चौरमा आयोजना गरेका छौँ। यसको प्रथम पुरस्कार हामीले 1,11,111 रुपियाँ राखेका छौँ भने द्वितीय पुरस्कार 55,555 रुपियाँ राखेका छौँ। त्यस्तै सर्वोत्कृष्ट खेलाडी, उदयमान खेलाडी, उत्कृष्ट गोलरक्षक र सर्वाधिक गोलकर्तालाई झनै 5-5 हजार रुपियाँ हामीले नगद पुरस्कार गरेका छौँ भने हरेक खेलमा उत्कृष्ट हुने खेलाडीहरूलाई चाहिँ हामीले नगद रु 2,000 र मायाको चिन्ह पनि राखेका छौँ। त्यस्तै हाम्रो चाहिँ यस प्रतियोगितामा चाहिँ कुल 8 टिम, राष्ट्रिय स्तरको कुल 8 टिम चाहिँ सहभागी हुनु गइरहेको छ, जसमा हाम्रो ओखलढुङ्गादेखि यता पश्चिम नवलपुरसम्म कुल राष्ट्रिय स्तरको 8 टिम सहभागी हुन गइरहनु भएको छ। यति भन्दै म अरूसँग 8 टिमको नाम Padma sports club Okhaldhunga, Bagmati youth club Sarlahi, त्यसपछि Nijgadh football FC Nijgadh, Hetauda football academy Hetauda, Rajar FC Rajar, Ratnapriya club र सङ्कटा क्लब र अन्त्यमा गएर नवबुद्ध युवा क्लब सप्तरीदेखि हाम्रो उहाँदेखि हाम रत्नप्रिय गेमको आयोजनाको लागि उहाँहरूले सहभागिता जनाउनु हुँदैछ भन्दै म आफ्नो शब्दहरू यहीँ विसर्जन गर्न चाहन्छु।
नामै भन्ने न।
हस्, धन्यवाद।
कार्यक्रम सञ्चालक विजय भाइ, आज हामी यस रत्नप्रिय तेस्रो रत्नप्रिय कप को पत्रकार सम्मेलनका हाम्रा अभिभावक वडा नम्बर वडा नम्बर 9 का वडा अध्यक्ष अनन्त अधिकारीज्यू, त्यस्तै पूर्वी चितवन पत्रकार मञ्चका होमनाथ सापकोटा लगायत मेरा रत्नप्रिय क्लबका सम्पूर्ण कार्य समितिका साथीहरू लगायत सम्पूर्ण पत्रकारज्यूहरूलाई रत्नप्रिय क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि बिहानीको नमस्कार। विशेष गरी खेलकुदको बारेमा त सबै हाम्रो संयोजक प्रवेश कुमारजीले बताइसक्नुभयो। विशेष गरी रत्नप्रिय क्लब स्थापना भएको अहिले 3 वर्षमा दौरानमा खेलकुदलाई चाहिँ महत्त्वको साथ लिनुपर्छ भन्ने उद्देश्यले चाहिँ रत्नप्रिय कप पहिलो र दोस्रो सफलतापूर्वक हामीले सम्पन्न गरिसक्यौँ। अब चाहिँ हामी पूर्वी चितवन क्षेत्रमा चाहिँ विशेष गरी जेन्ट्सको मात्रै, युवाहरूको मात्रै खेलकुद भइरहँदाखेरि अब हाम्रो महिलाहरूलाई पनि खेलकुदमा चाहिँ जोड्नुपर्छ, उहाँहरूलाई पनि प्रोत्साहन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अहिले चाहिँ हामीले राष्ट्रिय स्तरकै महिला खेलाडीहरूलाई चाहिँ जम्मा गरेर चाहिँ टिकौली चौरमा 22 गतेदेखि 29 गतेसम्म खेल सञ्चालन गर्ने जमर्को गरेका छौँ। जसको लागि नेपालभित्र मात्र रहेका नभइकन देश विदेशबाट चाहिँ जुन रत्नप्रियले गरेका राम्रा कामहरूलाई साथ सपोर्ट दिँदै यो रत्नप्रिय तेस्रोलाई पनि उहाँहरूले आर्थिक रूपमा, मानसिक रूपमा, इभन कतिजनाले त हाम्रो फिल्डमै पनि आएर चाहिँ सहयोग गरिरहनु भएको, श्रमदान गरिरहनु भएको छ। जुन चाहिँ रत्नप्रियको काम, लिडिङ र समाजपट्टिको एउटा जिम्मेवार उत्तरदायित्व वहन गरेको हिसाबले नै उहाँहरूले साथ मायाले गर्दै अहिले हामीले रत्नप्रिय तेस्रो गर्न जमर्को गरेका छौँ। र आज बाट चाहिँ हामीले पत्रकार सम्मेलन सुरु गरेपछि अब चाहिँ सम्पूर्ण अहिले हाम्रो लगभग 80% भन्दा बढी कार्यहरू चाहिँ सम्पन्न भइसकेको अवस्था छ। र यो गेमलाई सफल पार्नलाई यहाँहरूको साथ सपोर्ट सबैजना पाल्नुहुनेछ र जसको लागि हाम्रो वडा नम्बर 9ले संरक्षणको रूपमा र रत्ननगर नगरपालिकाले चाहिँ एउटा संरक्षकको रूपमा लिनुभएको छ भने हामीलाई चाहिँ सेन्ट्रल कलेजले चाहिँ मेन फन्डिङ गरिदिनु भएको छ। लगायत सम्पूर्ण जुन हाम्रो रत्नप्रिय यो तेस्रोको लागि चाहिँ आर्थिक रूपमा सहयोग गर्नुभएको छ, उहाँहरू सबैजनालाई धन्यवाद गर्दै 22 गतेदेखि 29 गतेसम्म यो खेललाई सफल पार्नलाई चाहिँ टिकौली चौरमा पालिदिनु हुनेछ भन्दै अनुरोध गर्दछु। धन्यवाद।
पत्रकार साथीहरू र रत्नप्रिय क्लबका सम्पूर्ण मेम्बर साथीहरू लगायत उपस्थित टोलवासी बुवाआमा दाजुभाइ दिदीबहिनी, हामी वडावासी असाध्यै नै गौरवान्वित छौँ, किनभने रत्नप्रिय क्लब हामीसँग छ र हामी जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि यो क्लब गठन भएको हो र यो क्लबले चाहिँ सामाजिक काममा अब कति काम गर्दैछ भन्ने कुरा मैले यहाँहरूलाई भन्नु पनि पर्दैन। सामाजिक कामदेखि लिएर खेलकुदमा पनि निरन्तर वडा र हामी चाहिँ रत्नप्रिय क्लब लागि परेका छौँ र हामीले चाहिँ फरक फरक किसिमका कार्यक्रमहरू चाहिँ गर्नुपर्छ, एउटै किसिमको कार्यक्रम गर्नु हुँदैन भन्ने किसिमले चाहिँ धेरै सामाजिक कामहरू पनि अलिक फरक किसिमले र यो खेलकुदलाई पनि 2 वर्ष हामीले लगातार पुरुष प्रतियोगिता गऱ्यौँ। यसपालि चाहिँ सल्लाह गरेर अलिकति महिलाहरूलाई पनि अगाडि ल्याउनुपर्छ र हाम्रो रत्नप्रिय क्लबमा पनि महिला दिदीबहिनीहरूले एउटा टिम लगभग लगभग तयार भइसकेको अवस्थामा उहाँहरूलाई पनि प्रमोट गर्नुपर्छ भनेर रत्नप्रिय क्लबले जुन यो महिला फुटबलको आयोजना गरेको छ, यसको लागि मैले वडाको तर्फबाट पनि र नगरपालिकाको तर्फबाट मेयर साहबसँग पनि कुरा भएर यो प्रतियोगिता हामीले आयोजना गरेका हौँ। त्यसको अहिले जिम्मेवारी अभिभावकत्व वडाले लिइरहेको छ। यसमा रत्नप्रिय क्लबका सम्पूर्ण मैले मेम्बरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले जुन जुन कार्यक्रम गर्दै आउनुभएको छ त्यो अहिलेसम्म एकदमै राम्रोसँग सफल, भव्य र सभ्य रूपमा सफल भएको छ र यो कार्यक्रम पनि भव्य र सभ्य रूपमा सफल हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि हामीले सम्पूर्ण वडावासीदेखि लिएर हामी सबै जनप्रतिनिधिहरू सबै उहाँहरूलाई सहयोग गर्न हामी तयार छौँ र यो कार्यक्रम असाध्यै राम्रोसँग सफल हुन्छ, भव्य र सभ्य रूपमा सफल हुने कामना गर्दै मैले मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। नमस्कार।
धन्यवाद विजय भाइ। रत्नप्रिय क्लबका सम्पूर्ण बोर्ड मेम्बर लगायत जुन चाहिँ अहिले खेलकुदको संयोजक टिमहरू विशेष गरी हरेक मानिसले नेतृत्व लिनुपर्छ भन्ने हिसाबले पनि एउटा लिडर तयार गर्नुपर्छ भन्ने हिसाबले पनि रत्नप्रियले काम गरिरहेको अवस्था हो। पहिलो रत्नप्रिय कपको म आफै खेलको संयोजक भएर सम्पन्न गरेको अवस्था हो भने दोस्रो रत्नप्रिय क्लबमा चाहिँ हाम्रो विवेक अम्गाई भाइले चाहिँ जिम्मा लिएर चाहिँ सफलतापूर्वक सम्पन्न गर्नुभयो। त्यस्तै अहिलेको रत्नप्रिय तेस्रो चाहिँ प्रवेश कुँवरजीले नेतृत्व लिनुभएको छ, जसले गर्दाखेरि क्लबका हरेक भाइ बहिनीहरूले चाहिँ एउटा लिडरसिप लिँदाखेरि उहाँहरूले सिक्ने पाटा पनि हो र अग्रजहरूको अनुभवको सेयरिङ पनि हुन्छ भन्ने हिसाबले हामीले हरेक रत्नप्रिय क्लबले गर्ने हरेक कार्यक्रममा चाहिँ एउटा संयोजकको रूपमा चाहिँ हरेक फरक फरक व्यक्तिलाई जिम्मेवारी दिएको अवस्था हुन्छ, जसले गर्दाखेरि उनीहरूको आफ्नो लिडरसिप डेभलप गर्ने अवस्था पनि हो। र आश छ यो रत्नप्रिय कप प्रथम दोस्रो भन्दा भव्य सभ्य र फरक ढङ्गले हामीले सम्पन्न गर्ने कोसिस गरिरहेका छौँ, जसको लागि हाम्रो रत्नप्रियका क्लबका सम्पूर्ण भाइ बहिनीलाई म विशेष धन्यवाद दिन चाहन्छु। साथै लगायत सम्पूर्ण मिडिया कर्मीहरूलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु, किनकि रत्नप्रिय क्लबले गरेका हरेक सकारात्मक कुराहरूमा चाहिँ यहाँहरूले चाहिँ जनमानसमा सम्प्रेषण गरिदिनु भएको छ, जसले गर्दाखेरि चाहिँ अन्य स्थानका युवाहरू क्लबहरूलाई पनि ए लाग्नुपर्छ है भन्ने चाहिँ जुन चाहिँ मोटिभेसन हजुरले गर्नुभएको छ, त्यसको लागि यहाँहरू सम्पूर्ण पूर्वी चितवन पत्रकार फ्यामिली परिवारलाई चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु। र यो गेमको दौरानमा पनि यहाँहरूले आफ्नो सकारात्मक सुझाव सल्लाह, किनभने हामी पनि सबै कुरामा पूर्णता भएको हुन सक्दैनौँ, त्यसले गर्दाखेरि यहाँको महत्त्वपूर्ण सुझाव सल्लाहको लागि चाहिँ हाम्रो एउटा मार्गनिर्देशन बन्नेछ र खेलको दौरानका यो समाचारहरू चाहिँ सम्प्रेषण गर्नुहुनेछ भन्दै म यहाँहरूलाई चाहिँ आज पालिदिनु भयो, यहाँहरूलाई म विशेष धन्यवाद दिन चाहँदै आजको यो पत्रकार सम्मेलन यहीँ समाप्त भएको घोषणा गर्छु। धन्यवाद।